जय मसीह, म अमिता महर्जन, पाटनमा बस्छु। म गुड न्युज एफएम निरन्तर सुन्छु अनि गुड न्युज एफएमद्वारा म धेरै आशिषित भएको छु। परमेश्वरलाई धन्यवाद भएको होस्। अनि जुन सोमबार आउने कार्यक्रम चाहिँ प्रेम र जीवन कार्यक्रम म निरन्तर रूपमा सुन्ने गरिरहेको छु। त्यो कार्यक्रमबाट पनि मैले धेरै आशिषित पाएको छु। उहाँ पास्टर रमेश गजमेरज्यूलाई पनि म धन्यवाद दिन चाहन्छु। उहाँद्वारा आएका कार्यक्रमहरूद्वारा चाहिँ म धेरै आशिषित भएको छु। परमेश्वरलाई धन्यवाद भएको होस्। अझै पनि उहाँले चाहिँ निरन्तर रूपमा त्योभन्दा पनि राम्रो राम्रो कुराहरू राखेर चाहिँ हरेकलाई आशिषित बनाउनलाई चाहिँ उहाँले अरू पनि कार्यक्रमहरू चलाउनलाई सहायता गर्नुभएको होस् भन्न चाहन्छु।
जय मसीह, म शारदा तामाङ गौशालाबाट। अनि म प्रेम र जीवन कार्यक्रम सोमबार सधैँ सुन्छु र अनि सधैँ अनि कार्यक्रम चलाउनुहुन्छ हाम्रो रमेश गजमेर गुरुबाले प्रेम र जीवन कार्यक्रम चलाउनुहुन्छ। सोमबार 7:30 बजेदेखि 8 बजीसम्म चलाउनुहुन्छ। अनि त्यो कार्यक्रम सुनेर मैले धेरै आशिष पाएको छु। अनि जतिजनाले सुनिरहनु भएको छ उहाँहरूले पनि सुन्नुहोला र अनि फेरि आशिष पाउनुहोला किनभने अनि फेरि हाम्रो रमेश गजमेर गुरुबालाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनभने उहाँले यो कार्यक्रम चलाएकै कारण हामी पनि आशिष भएका छौँ। धेरै धन्यवाद। अनि गुड न्युज एफएमलाई पनि म धन्यवाद दिन चाहन्छु।
सर्वप्रथम स्वर्ग पृथ्वी बनाउनु हुने परमेश्वरलाई यीशु ख्रीष्टको नाममा धन्यवाद टक्राउँदै सबै यो भिडियो हेर्नुहुने सबै महानुभावहरूलाई जय मसीह टक्राउँदै नमस्कार टक्राउँछु। म पम्फा रोका, म भक्तपुरमा बस्छु। मैले परमेश्वर चिनेको चाहिँ 12 वर्ष भयो। जब मैले त्यो परमेश्वर चिनेको 2-3 हप्ता भएको थियो होला म चर्च गएको। अनि एक दिन म यसो एफएमहरू के के आउँदैछ भने बटारेको त्यो गुड न्युज एफएमबाट परमेश्वरको वचन आइरहेको रहेछ। अनि परमेश्वरको वचन आउने पनि एफएम हुँदो रहेछ भनेर चाहिँ अनि त्यही मात्रै सुन्ने गरेँ। आखिरमा त्यो एफएमको नाम चाहिँ गुड न्युज एफएम रहेछ। जबसम्म मैले त्यो सुनेँ तबसम्म मैले अहिलेसम्म अरू एफएम सुनेको छैन। र गुड न्युज एफएम सुनेर मैले यति परमेश्वरलाई त्यो बेलामा राम्रोसँग चिनेको थिइनँ होला। मैले परमेश्वरलाई साँचो परमेश्वर हुनुहुँदो रहेछ भनेर चाहिँ गुड न्युज एफएमबाटै मैले पूर्ण रूपमा चिन्ने मौका पाएको छु। गुड न्युज एफएममा बिहान 6 बजीदेखि बेलुका 10 बजी आउने कार्यक्रमहरूबाट धेरै आशिष भएको छु। र यो परमेश्वरलाई चिनेर मात्रै हुँदैन, परमेश्वरमा कसरी रमाउने, कसरी आफ्नो परिवारले स्याहार सुसार गर्ने, आफ्नो छरछिमेकीको अगाडि हाम्रो जीवन कस्तो हुनुपर्छ, कसरी बोल्नुपर्छ, कस्तो जीवन जिउनुपर्छ भनेर गुड न्युज एफएमबाटै मैले एकदमै ज्ञान पाएको छु। नत्र भने त्यो चर्चमा त बाइबल सुनाउँछन्, अब गीत भजन गाउने, स्तुति प्रशंसा गऱ्यो, घरमा गयो, बिर्सिन्थ्यो होला। तर परमेश्वरलाई निरन्तर हृदयमा राख्ने अवसर चाहिँ गुड न्युज एफएमबाट मैले पाएँ। बिहान 6 बजीदेखि बेलुका 10 बजीसम्म जे जे कार्यक्रम आउँछ सबै कार्यक्रमबाट म एकदमै आशिष भएको छु। मुख्य कार्यक्रम भनेको चाहिँ प्रेम र जीवन कार्यक्रम हरेक सोमबार चाहिँ 7:30 बजेदेखि 8 बजीसम्म आउँछ। रमेश गजमेर पास्टर बुवाबाट चाहिँ एकदमै आशिष भएका छौँ, एकदम सुनेका छौँ र हामी सुनिरहन्छौँ निरन्तर पनि। पास्टर बुवा हजुरलाई परमेश्वर धेरै आशिष दिनुभएको छ। अझ नयाँ नयाँ कार्यक्रम ल्याउनको लागि परमेश्वर धेरै आशिष दिनुभएको होस्। परमेश्वरले जुटाउनु भयो, यो स्वर शब्द दिनुभयो, परमेश्वरलाई धन्यवाद चढाउँदै हजुर सबैजना जय मसीह टक्राउँदै नमस्कार चढाउँदै बाई बाई।
सबैलाई जय मसीह, प्रभुलाई धन्यवाद भएको होस्। प्रेम र जीवन कार्यक्रमबाट हामी धेरै आशिष भएका छौँ। रमेश गुरुबालाई धेरै धेरै धन्यवाद। अझै धेरै प्रभुले आशिष दिनुभएको होस् र अनि धेरै कार्यक्रम गर्नलाई प्रभुले सहायता गर्नुभएको होस्। धन्यवाद, जय मसीह। अनि
जय मसीह, नमस्कार। अनि विशेष गरिकन प्रेम र जीवन टिमलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। विशेष गरिकन अहिले भर्खरै हामीले सुन्यौँ दिदीबहिनीहरूको जीवन गवाई र प्रेम र जीवनले कति प्रभाव पारिरहेको छ भन्ने कुरा हामीले त्यहाँबाट सुन्यौँ। र विशेष गरिकन नेपालको विभिन्न रेडियो स्टेसनबाट एक वर्षभरि यो कार्यक्रमले विभिन्न परिवारको जीवनमा आशिष ल्याएको छ, विभिन्न व्यक्तिको जीवनमा आशिष ल्याएको छ। होइन, सम्बन्ध बिछोड हुन लागेका परिवारहरू जोडिएका छन्, कतिजना निको भएको छन्, अनि कतिजना चाहिँ बोझले दबिएकाहरू होइन एकदमै थाकेकाहरूले पनि उत्साह पाएर नयाँ जीवन पाएका पनि धेरै घटनाहरू हामीसँग छन्, तर सबै कुरा हामीले रेकर्ड गर्न सकेनौँ। जति सक्यौँ त्यति रेकर्ड गरेर आज हजुरहरू सामु हामीले राख्ने एउटा मौका पायौँ। यसको निम्ति धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अर्को महत्त्वपूर्ण कुरा चाहिँ आदरणीय पास्टर रमेश गजमेरजीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। आउँदो दिनमा अझै धेरै तपाईँको कार्यक्रमबाट अझै धेरै व्यक्तिहरूले प्रभुलाई पाउनु भएको होस् र हजुरले जुन नेपालीहरूको निम्ति जुन बोझ लिनुभएको छ, जुन दर्शन लिनुभएको छ, त्यो पुरा हुँदैछ र आउँदो दिनमा परमेश्वरले तपाईँलाई अझै शक्तिशाली रूपमा चलाउनु भएको होस् भनिकन म परमेश्वरसँग प्रार्थना गर्न चाहन्छु। र तपाईँ लगायत तपाईँको फ्यामिलीलाई र मण्डली परिवारलाई पनि म धन्यवाद दिन चाहन्छु। जय मसीह।